भावना प्रकट गर्न चाहन्छु। हार्दिक शुभेच्छा पनि छ। र आजका क्वेसनहरू नर्मल्ली हामीले पढेकै प्याटर्नबाट प्रश्नहरू सोधिएका छन्। प्रश्न त्यस्तो धेरै गाह्रो छैन, धेरै गाह्रो छैन। त्यो भएको हुनाले हामीलाई पास गर्नका लागि त्यस्तो धेरै गाह्रो छ जस्तो मलाई लाग्दैन। 35, 40, 35 भन्दा माथि प्रश्नहरू मिलाउनका लागि हामीलाई सजिलै भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। गुरुमन्त्र एकेडेमी मार्फत साथीहरूले जुन खालको नियमित रूपले क्लासमा जोइन हुने जुन खालको एउटा अवसर दिनुभयो, म त्यसको लागि साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना प्रकट गर्न चाहन्छु। अब मैले थोरै साथीहरूलाई के कुरा अनुरोध गरेँ भने, अब हामी थोरै चाहिँ हामी अब आज थोरै फिडब्याक कक्षाको सन्दर्भमा हामी चाहिँ छौँ। त्यो हिसाबले हामी तपाईँहरूलाई त्यो के अरे यसका उत्तरहरू पक्कै पनि मिलाउनु भएको छ, एकचोटि राम्रोसँग रुजु गरेर हेर्नका लागि मैले अनुरोध चाहिँ गर्दछु। अब ओके, अब प्रश्न नम्बर 1 मा के थियो है? अतिरिक्त अब्लिक वैकल्पिक शिक्षण स्रोतको समुचित व्याख्या तलका मध्ये कुन हो? है, तलका मध्ये कुन हो भनेको छ। है, अतिरिक्त अब्लिक वैकल्पिक शिक्षण स्रोत थप भनेको, वैकल्पिक भनेको के? शिक्षण स्रोत सामग्री भन्ने तपाईँले पढ्नु भएको छ। हामी यो पाठ्यक्रम पाठ्यपुस्तक बाहेक पाठ्यक्रमलाई कार्यान्वयन गर्नका लागि हामीले प्रयोग गर्ने सामग्रीहरूकै सन्दर्भबाट हामी त्यसलाई शिक्षण स्रोत सामग्री भन्छौँ। अब अतिरिक्त अथवा वैकल्पिक भनेको के? शिक्षकले कक्षा कोठामा प्रयोग गर्ने अनिवार्य पाठ्यपुस्तकलाई हामी अतिरिक्त अथवा वैकल्पिक भन्दैनौँ। यो बी चाहिँ क्लियरली छ, बी चाहिँ क्लियरली छ। यसमा साथीहरूले पक्कै पनि मिलाउनु भएको छ। ए, पक्कै पनि साथीहरूले मिलाउनु भएको छ। मैले त्यो हिसाबले यसलाई थोरै अनुरोध गरेँ। यो पढ्नु है साथीहरू, यो चाहिँ के मानेन यसले। अब यसको राइट आन्सर, प्रश्न नम्बर 1 को राइट आन्सर भनेको यो अब मुख्य शिक्षण सामग्री बारे सिकाइलाई सहयोग पुर्याउने थप सामग्री भनेर बुझ्छौँ हामी। थप सामग्री वा साधन भनेर बुझ्नु पर्यो है। अब यो चाहिँ तपाईँले मिलाउनु भयो पक्कै, यो सजिलो क्वेसनकै रूपमा छ। अब प्रश्न नम्बर 2 पनि तपाईँहरू क्लियरै भएको हुनुपर्छ। अब यो प्रश्न नम्बर 2 मा के लेखिएको छ भन्दा, नेपालमा विद्यालय शिक्षामा हाल सञ्चालित कार्यक्रमहरूमध्ये कुन कार्यक्रम शिक्षाको गुणस्तरसँग बढी सम्बन्धित छ भनेको छ। अब शिक्षक मेन्टरिङ भन्ने तपाईँहरूले शिक्षक पेसागत विकासको प्रारूप 2072, 2080, 2080ले यो शिक्षक मेन्टरिङ कार्यक्रमलाई अगाडि बढाएको छ। यो शिक्षक मेन्टरिङको प्रमुख उद्देश्य भनेकै क्वालिटी बढाउने कुरासँग यसको सम्बन्ध छ भनेर बुझ्नु पर्यो। यो क्वालिटीसँग सम्बन्धित छ। अरू दिवा खाजा कार्यक्रम अनि त्यसपछि विद्यालय भवन निर्माण कार्यक्रम, विपन्न लक्ष्य छात्रवृत्ति वितरण कार्यक्रम, यी खास गरेर विद्यार्थीको पहुँचसँग सम्बन्धित छन् है। यी कार्यक्रम विद्यार्थीको पहुँचसँग सम्बन्धित छ। तर शिक्षक मेन्टरिङ भन्ने कार्यक्रम, शिक्षकलाई तालिम दिने शिक्षक मेन्टरिङका कार्यक्रमहरू, यो कार्यक्रम चाहिँ गुणस्तरसँग सम्बन्धित छ भनेर बुझ्नुभयो। यो पनि सजिलो क्वेसन छ। अब विद्यालय सुधार योजना सहयोगी पुस्तिका 2074 अब अहिले 2080 आएको छ, यद्यपि त्यसले 2074 नै भनेर क्वेसन सोधेछ। अब 2074 मा चाहिँ विद्यालय सुधार योजनाको मूल ध्येय के रहेको छ? यो 74 सोधे नि 80 सोधे नि एउटै हो। अब यहाँ विद्यालयको समग्र पक्षको सुधार गर्ने सबै अप्सन तपाईँले पढ्नु पर्थ्यो, तपाईँहरू झुकिएर एमा लगाउनु पनि सक्नुहुन्छ। तर हामीले पढाउँदाखेरि भनेका थियौँ खास गरी विद्यालयको समग्र पक्षमा केन्द्रित हुन्छ, तर शैक्षिक गुणस्तर केन्द्रित गर्ने कुरामा बढी फोकस हुन्छ। भनेको अर्थ विद्यालय सुधार योजनाको मुख्य ध्येय शैक्षिक गुणस्तर अभिवृद्धि गर्नुहुन्छ भनेर बुझ्नु। ए को भन्दा डी को चाहिँ अलि बढी पावरफुल भयो, अलि बढी पावरफुल भयो। हाम्रो मूल फोकस भनेको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने कुरासँग यो सम्बन्धित छ भनेर बुझ्नु पर्यो। त्यो पछि प्रश्न नम्बर 3 को उत्तर तपाईँहरूले मिलाउनु भएको छ साथीहरू। अब प्रश्न नम्बर 4 त धेरै सजिलो क्वेसन भयो। प्रश्न नम्बर 4 मा तपाईँहरूलाई समस्या छैन। अपरेन्ट कन्डिसनिङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। क जिन पियाजे, ख थर्नडाइक, ग ख बीएफ स्किनर, ग थर्नडाइक, घ बान्डुरा। यसलाई बुझाइराख्न परेन। बीएफ स्किनर यो सिकाइ सिद्धान्तका प्रतिपादक हुन्, एकदम सजिलो क्वेसन। अब प्रश्न नम्बर 5 भने अलिकति तपाईँहरूले कतिको ख्याल गर्नुभयो भन्ने कुरासँग यो सम्बन्धित छ, तर हामीलाई थोरै अड्कल गर्न पर्थ्यो यस्तो क्वेसनमा। यस्तो क्वेसनमा अलिकति अड्कल गर्नु पर्थ्यो। राष्ट्रिय शिक्षा नीति 2076 मा उल्लेखित योग्यताको समकक्षता, गतिशीलता र पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु। अब यो राष्ट्रिय शिक्षा नीति अनुसारको यो उद्देश्य हो, यो राइट आन्सर छ है, यो राइट आन्सर छ। लक्ष्य एउटा मात्रै छ, रणनीति धेरै छन्, कार्यनीति धेरै छन्, तर यहाँ यो चाहिँ उद्देश्य हो। 13वटा उद्देश्यहरूमध्ये एउटा उद्देश्य योसँग सम्बन्धित छ। प्रश्न नम्बर 6 तपाईँले धेरै पढेको द्वन्द्वको आधुनिक अवधारणा, अब हामीले धेरै पढेको कन्सेप्ट हो, तपाईँहरूलाई पनि मजाले पढाइएको थियो। द्वन्द्वप्रतिको आधुनिक अवधारणालाई प्रतिबिम्बित गर्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो पक्कै। द्वन्द्वलाई तत्काल दबाउनु राम्रो हुन्छ भन्ने यो परम्परागत अवधारणा हो। कानुनी प्रक्रियाबाट मात्रै निरूपण गर्नुपर्छ भन्ने पनि यो परम्परागत अवधारणामा भित्र पर्छ। अब द्वन्द्व खराब हो, यसैले सधैँ विनाश निम्त्याउँछ, यो पनि परम्परागत अवधारणा हो। यसको डी राइट हो, द्वन्द्व स्वाभाविक हो, यसलाई व्यवस्थापन गर्नुपर्छ। अझ आधुनिक अवधारणाले त द्वन्द्व आवश्यक मात्र होइन, अपरिहार्य पनि ठान्छ है। तर यो अप्सनमा डी चाहिँ राइट भयो, डी राइट। यो सजिलो क्वेसन छ, साथीहरूले मिलाउनु भएको छ। अब भिगोत्सीको रचनात्मक सिकाइ सिद्धान्तमा सम्भाव्य विकासको क्षेत्र ZPD को अवधारणाले के बताउँछ? यो हामी गेस गर्न सक्छौँ। सम्भाव्य विकासको क्षेत्र है, रचनात्मक सिकाइ हो यो, सम्भाव्य विकासको क्षेत्र भनिसकेपछि सिकारुले अरूको सहयोग बिना नै सिक्न सक्ने क्षेत्र यो होइन। सिकारुले हाल सिकिरहेको क्षेत्र त्यो पनि भएन। सिकारुले अरूको सहयोगमा सिक्न सक्ने क्षेत्र, यो अरूको सहयोगमा सहित सिक्न सक्ने क्षेत्र चाहिँ यो सम्भाव्य विकासको क्षेत्रभित्र पर्छ भनेर बुझ्नु। यो पनि हामी राम्रोसँग विश्लेषण गरेर हाल्न सक्ने क्वेसन थियो। अब प्रश्न नम्बर 8 मा झुकिनु भयो कि भन्ने मलाई पिर लागेको छ कतिपय साथीहरू। शिक्षकको शैक्षिक सुपरिवेक्षण गर्ने पहिलो सुपरिवेक्षक को हो? तपाईँहरूलाई थाहा छ, शिक्षकको पहिलो सुपरिवेक्षक भनेको शिक्षकको सुपरिवेक्षक प्रधानाध्यापक हुन्छ भनेर कार्य सम्पादन मूल्याङ्कन गर्ने सन्दर्भमा पनि तपाईँहरूले शिक्षक सेवा नियममा पढ्नु भएको छ। यद्यपि त्यो र यसको भाषा ठ्याक्कै एउटै त होइन है, ठ्याक्कै एउटै त होइन। तैपनि तपाईँहरूले बुझ्नुपर्छ, सुपरिवेक्षक भन्ने चिजले कक्षा कोठा हेर्न सक्छ, शिक्षकलाई प्राविधिक सहयोग गर्न सक्छ। त्यो हिसाबले शिक्षकको एकदम नजिकको सुपरिवेक्षक भनेको प्रधानाध्यापक हो। बी चाहिँ राइट आन्सर हुन्छ। यो पनि साथीहरूले मिलाउनु पर्छ। प्रश्न नम्बर 9 त पक्कै पनि मिलाउनु भयो। गुणस्तरीय शिक्षा भन्नाले मुख्य गरेर तलका मध्ये कुनलाई बुझाउँछ? कस्तो शिक्षा गुणस्तरीय हुन्छ? अब विषयवस्तुको पूर्ण ज्ञान, विषयवस्तु पुरै जान्यो भने गुणस्तरीय हुने हो? पूर्ण ज्ञान गर्ने कुरा त गाह्रै होला। परीक्षामा उच्च अङ्क प्राप्त गर्दैमा गुणस्तरीय हुन्छ, अब त्यो पनि के होला? यो मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्याउनु पर्यो, व्यवहारमा परिवर्तन ल्याउनु, किनभने सिकाइ भनेको व्यवहारमा आउने परिवर्तन हो। यदि मानवीय व्यवहारमा सकारात्मक परिवर्तन ल्यायो भने त्यस्तो शिक्षा गुणस्तरीय हुन्छ भनेर बुझ्नु पर्यो। अब प्रश्न नम्बर 10 सजिलो छ, तर साथीहरूले कसरी बुझ्नुभयो? अब पहिलो र दोस्रो वाक्यले तेस्रो वाक्य चौथो वाक्य सबै चाहिँ ले हामीलाई क्लियर गरिदिइसकेको छ। प्रत्येक विद्यार्थीको हरेक विषयमा सिकाइ उपलब्धि थाहा हुने भनेपछि एउटा शिक्षकले सबै विषय पढाउँदो रहेछ कुनै कक्षामा, त्यसले त्यो कुरा बोलिहाल्यो। कक्षागत जिम्मेवारी हुने त्यो कुरा पनि बोल्यो, है कक्षागत जिम्मेवारी त्यो कुरा पनि बोल्यो, है कक्षागत जिम्मेवारी त्यो कुरा पनि बोल्यो। अनि विषयगत ज्ञान सिपलाई एकीकृत गर्ने, एकीकृत शिक्षण गर्न सक्ने त्यो कुरा नि बोल्यो। समय तालिकामा लचिलोपन ल्याउने भनेपछि यो सिकाइ कक्षा शिक्षण व्यवस्था हो भनेर बुझ्ने। यो चाहिँ कक्षा शिक्षण व्यवस्था रहेछ, यसको राइट आन्सर बी रहेछ भनेर बुझ्नु पर्यो। यसको राइट आन्सर के रहेछ? यसको राइट आन्सर बी रहेछ भनेर बुझ्ने। अब प्रश्न नम्बर 11, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले समेट्ने पाठ्यक्रम विकासका सैद्धान्तिक आधार देखाएको मध्ये कुन होइन? यो पक्कै पनि हजुरहरूले गेस गर्नु होला, भयो होला। यो पाश्चात्य मूल्य मान्यता र ज्ञानमा आधारित, यो नेपाली मूल्य मान्यतामा आधारित, पूर्वीय दर्शनमा आधारित चाहिँ हो, तर यो पाश्चात्य मूल्य मान्यतामा आधारित चाहिँ सैद्धान्तिक आधारभित्र पर्दैन। अरू खोज तथा अनुसन्धानमा आधारित, जीवनोपयोगी तथा कार्यप्रति अभिमुख, स्थानीय आवश्यकतामा आधारित यी चाहिँ सैद्धान्तिक आधारभित्र पर्छ भनेर बुझ्नुभयो। अब प्रश्न नम्बर 12 धेरै सजिलो क्वेसन भयो। अब प्रश्न नम्बर 12 को कुरा, शैक्षणिक योजनाको अङ्गमा नपर्ने विषय तलका मध्ये कुन चाहिँ हो? क विशिष्ट उद्देश्य, यो शैक्षणिक उद्देश्य के अरे योजनामा परिहाल्यो। शैक्षणिकमा शिक्षण, बी विद्यालयको विकास भन्ने कुरा परेन। विद्यालयको विकास शैक्षिक योजनाको पाठमा पर्छ, तर शैक्षणिक योजनाको पाठमा पर्दैन। शैक्षणिक योजना भनेको शिक्षण सिकाइमा सुधार गर्नका लागि के अरे बनाइने योजना हो। त्यो भएर विशिष्ट उद्देश्य पर्ने भयो, शिक्षण सिकाइ रणनीति भनेको क्रियाकलाप पर्ने भयो, सिकाइको मापन भनेको मूल्याङ्कन पर्ने भयो। अर्को कुरा आयो, सिकाइको स्वनियमनसँग सम्बन्धित मापनको मान्यता कुन हो भनेको छ। यसमा तपाईँहरू पक्कै यो अलिकति अल्मलिनु भयो। यो स्वनियमन भनेको आफ्नो सिकाइको आफैले नियमन गर्ने, हेर्ने र त्यसरी मापन गर्ने भन्ने चिज यो एसेसमेन्ट एज लर्निङभित्र पर्छ। एसेसमेन्ट एज लर्निङभित्र पर्छ भनेर बुझ्नु पर्यो। यो चाहिँ अलिकति हजुरहरू झुकिनु भयो जस्तो लाग्छ एउटा क्वेसनमा, नत्र अहिलेसम्मका क्वेसन त्यस्तो धेरै गाह्रो क्वेसन चाहिँ छैन। अब 14 नम्बरको क्वेसन त झन् गजबसँग बुझ्नु पर्यो। कक्षा कोठाको शिक्षण सिकाइमा अनुसन्धानको उपायता के हो? हामी कक्षा कोठामा किन अनुसन्धान गर्छौँ भन्दा खास गरी विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ सुधार गर्न गर्ने हो। कक्षा कोठामा गरिने अनुसन्धान त्यो केसँग सम्बन्धित हुन्छ? विद्यार्थीको शैक्षिक उपलब्धिमा सुधार गर्नका लागि हुन्छ भन्ने कुरा यो सजिलो क्वेसनभित्रै पर्यो। त्यसरी चाहिँ बुझ्ने। अब यसरी चाहिँ बुझ्नु पर्यो। अब डिजिटल सिकाइ सामग्री छनौटका लागि सर्वोत्तम मापदण्ड समूह कुन हो? कस्तो डिजिटल सामग्री तपाईँहरूले छनौट गर्नु पर्यो? तपाईँहरूले कस्तो डिजिटल सामग्री समेट्ने भनेको यो सामग्रीको फाइलको साइज हेरेर भएन, विषयवस्तुको शुद्धता सामग्रीको रङ हेरेर भएन, सामग्रीको मूल्यको आधारमा पनि भएन, शैक्षिक उद्देश्यसँग त्यो डिजिटल सामग्री म्याच खाएको छ कि छैन भनेर हेर्नु पर्यो। प्राविधिक उपयोगिता र विद्यार्थीको सिकाइ रुचि हेर्नुपर्छ। शैक्षिक उद्देश्यसँगको तालमेल हेर्नु पर्यो, हाम्रो उद्देश्यसँग म्याच खान्छ कि खाँदैन, प्राविधिक उपयोगिता हेर्नु पर्यो र विद्यार्थीको सिकाइको रुचि हेर्न पर्यो। त्यो कुराहरू हेर्ने।
अब अर्को कुरा, रूपान्तरणमुखी नेतृत्व। रूपान्तरणमुखी नेतृत्वको विशेषता कुन हो? यो त सजिलो क्वेसन पाउनुभयो। रूपान्तरण भनेको पुरै चेन्ज ओरिएन्टेड, पुरा रिफर्म गर्ने। अब यसले चाहिँ के गर्छ, खालि उत्कृष्ट काम गर्न खोज्छ, उत्कृष्ट कार्यका लागि उत्प्रेरणा दिन्छ। यसले नियम, पुरस्कार र दण्डको व्यवस्था गर्ने त्यो कुरा परेन। कठोर नियन्त्रण हुने त्यो निरङ्कुश खालको हुन्छ। निर्णयकर्ताहरूको विचार गर्ने यो विनिमय नेतृत्व हुन्छ। यो रूपान्तरणकारी नेतृत्वले चाहिँ के गर्छ, उत्कृष्ट कार्यका लागि सबैलाई उत्प्रेरणा दिने काम गर्छ भनेर बुझ्नु। प्रश्न नम्बर 17 को हामी यसै पनि गेस गर्न सक्छौँ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट हुने विद्यार्थी उपलब्धि स्तरको राष्ट्रिय परीक्षणले शिक्षाको गुणस्तर विकासमा कसरी सहयोग गर्छ? यसले विद्यार्थीहरूको व्यक्तिगत रूपमा सिकाइ स्तर निर्धारण गर्ने काम गर्दैन। प्रत्येक विद्यालयको सिकाइ स्तर पनि हेर्दैन यसले। प्रदेश र स्थानीय तहको सिकाइ स्तर निर्धारण पनि गरेन। शिक्षा पद्धतिको लेखाजोखा गरी नीति तथा कार्यक्रमका लागि पृष्ठपोषण दिन्छ। शिक्षा पद्धतिमा के समस्या छ त्यसको लेखाजोखा गर्छ र नीति कार्यक्रममा सुधार गर्न यसले पृष्ठपोषण दिन्छ। अब प्रश्न नम्बर 18, यो साथीहरूले पक्कै मिलाउनु भयो होला जस्तो लाग्छ मलाई। केही केही साथीहरू झुकिन पनि सक्नुहुन्छ। केही साथीहरूले एमा लगाउनु भयो होला, केही केहीले सीमा लगाउनु होला, केही केहीले डीमा पनि लगाउनु भयो होला। बीमा त कसैले पनि लगाउनु भएको छैन। अब तपाईँहरूको आफ्नो आफ्नो तर्क रहन्छ। त्यस्तो भए शिक्षा नियमावली 2059 मा उल्लेख भए अनुसार सामुदायिक विद्यालयको सामाजिक परीक्षण गर्नुको मुख्य उद्देश्य कुन हो? अब यसले विद्यालयकोमा स्रोत पहिचान, सङ्कलन र प्रयोगको मूल्याङ्कन मात्रै, स्रोत पहिचानमा मात्रै यसले टच गरिदियो। बीले गैर सरकारी संस्थाको उपयोगको कुरा हेऱ्यो, त्यो कुरा झन् भएन। सीले विद्यालयको काम कारबाही कानुन बमोजिम भए नभएको मूल्याङ्कन गर्ने भन्ने कुरा गर्यो। डीले विद्यालयको आय व्ययको विवरण तोकिएको ढाँचामा राखे नराखेको, यसले आय व्यय मात्रै हेऱ्यो। यस हिसाबले सामाजिक परीक्षण भनेका विद्यालयका समग्र गतिविधिहरू हेर्ने हो। समग्र गतिविधिहरूको आवधिक रूपमा, वार्षिक रूपमा चाहिँ मूल्याङ्कन गर्ने, परीक्षण गर्ने कामलाई चाहिँ हामी सामाजिक परीक्षण भन्छौँ, जुन शिक्षा नियमावलीको नियम 171 क मा छ। विद्यालयका समग्र गतिविधि हेर्ने भनेको विद्यालयको काम कारबाही कानुन बमोजिम छ छैन त्यसको मूल्याङ्कन गर्ने काम गर्छ। यसरी बुझ्नु पर्यो। यो पक्कै मिलाउनु भएको छ। अब प्रश्न नम्बर 19 मा साथीहरू झुकिनु भएको छैन भन्ने मलाई लाग्छ। तलका मध्ये कुन वाक्य समावेशी शिक्षाको मान्यता वा अवधारणा होइन? यो समावेशी शिक्षाले सबै बालबालिकाले शिक्षा पाउने अधिकारलाई सुनिश्चित गर्छ, यो एकदम ठिक छ। यसले सबै बालबालिकाले सिक्न सक्छन् भन्ने मान्यतालाई स्वीकार गर्छ, त्यो पनि ठिक छ। यसले सबै बालबालिकाहरूमा निहित विभिन्नता र विविधतालाई सम्मान गर्छ, त्यो पनि ठिक छ। यसले सबै बालबालिकालाई एकै प्रकारले, किनभने एकै प्रकारले शिक्षा दिन सकिन्छ भन्ने कुरा समावेशी शिक्षाभित्र पर्दैन। यसले विभिन्नतालाई स्वीकार गर्नुपर्छ भन्छ यसले। त्यो भएर यसको राइट आन्सर यो नेगेटिभ फर्ममा छ, डी चाहिँ राइट आन्सर हुन्छ। यो मिलाएकै हुनुपर्छ साथीहरूले। तलका मध्ये कुन चाहिँ भनाइले नेपालको संविधानको धारा 31 मा उल्लेख भए बमोजिम शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भन्छ। संविधानले के भनेको छ? आधारभूत शिक्षालाई अनिवार्य निशुल्क गर्ने भन्छ, माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने भन्छ। त्यो हिसाबले सी को उत्तर ठिक हुन्छ। प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा के हुन्छ? निशुल्क हुने कुरा गर्छ, निशुल्क हुने कुरा गर्छ भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 21, विद्यार्थीको नियमित उपस्थितिको अध्ययनमा अनुसन्धानकर्ताले प्रयोग गर्ने विद्यार्थीको हाजिरी विवरण कस्तो तथ्याङ्क हो? अब तथ्याङ्कका दुईटा स्रोत छन् साथीहरू, एउटा प्राथमिक स्रोतबाट कलेक्सन हुन्छ, अर्को द्वितीय स्रोतबाट प्राप्त हुन्छ। यदि विद्यालयको जुन उपस्थिति छ, विद्यालयको हाजिरी रजिस्टर विद्यालय आफैले प्रयोग गर्छ, त्यो विद्यालयले हेर्छ भने त्यो प्राथमिक हुन्छ। तर शिक्षकले अथवा विद्यालयले बनाएर राखेको हाजिरी रजिस्टर अनुसन्धानकर्ताले प्रयोग गर्ने भएको हुनाले यो द्वितीय स्रोतबाट प्राप्त हुने के अरे स्रोत हो। तपाईँ अनुसन्धानकर्ता हुनुहुन्छ, एउटा स्कुलमा गएर विद्यार्थीहरूको हाजिरी हेर्नुहुन्छ, हाजिरी मागेर उनीहरूको उपस्थितिको रेट माग्नुहुन्छ। त्यो रेट भनेको त्यो हाजिरीको विश्लेषण गर्ने काम त्यो द्वितीय स्रोत, किनभने त्यो तपाईँले कलेक्सन गरे होइन, त्यो तपाईँले अभिलेख राखेको होइन, तपाईँले बनाएको होइन, अर्काले बनाएको, शिक्षकले बनाएको, विद्यालयले बनाएको, तपाईँले प्रयोग गर्नुभयो। त्यो भएर यसलाई द्वितीय स्रोतबाट प्राप्त तथ्याङ्क भन्नु पर्यो। अब प्रश्न नम्बर 22 त तपाईँले एकदमै मिलाउनु भयो साथीहरूले। कक्षा 10 मा अध्ययन गर्ने 30 जना विद्यार्थीहरूमध्ये जम्मा 12 जना छात्राहरू छन् भने छात्रहरूको प्रतिशत कति हुन्छ? भनेपछि 12 जना छात्राहरू छन्, 18 जना छात्रा छन्, सरी छात्र छन्। 18 जना छात्र भनेको 18 का पनि 30 इन्टु 100 गरे पनि भयो, 12 का पनि 30 इन्टु 100 गर्दा 40% आउँछ, अनि बाँकी 40% चाहिँ छात्रहरू छन्, बाँकी 60% छात्र आउने भए। त्यो भएर यसको उत्तर 60% भयो, 60% भयो। छात्रा 40%, छात्र 60% आउँछ। यहाँ छात्र सोधेको छ, त्यो 60% भित्र आउँछ। अब 23 नम्बर अलिकति झुक्याइदिए पनि तपाईँलाई अलिकति गाह्रो गाह्रो खालको क्वेसन हो 23 नम्बर, तर यसको अप्सनले चाहिँ त्यति क्लियर गरिदिइसकेको हुन्छ। दिएको भनाइ यस र कारण आर को आधारमा उत्तर दिनुहोस्। यस भनेको स्टेटमेन्ट भयो, कारण भनेको रिजन भयो। जस्तो निरन्तर बृहत मूल्याङ्कनले विद्यार्थीको सर्वाङ्गीण विकासलाई जोड दिन्छ। तपाईँ निरन्तर मूल्याङ्कन पनि गर्नुहुन्छ, तपाईँले व्यापक मूल्याङ्कन पनि गर्नुहुन्छ, त्यो पछि विद्यार्थीको सर्वाङ्गीण विकासलाई जोड दिन्छ, यो एकदमै ठिक हो। तपाईँ कन्टिन्यू इभ्यालुएसन गरेपछि विद्यार्थीको डे टु डे विद्यार्थीले के कस्तो प्रगति गरिरहेछ सबै पक्ष हेर्न पाइयो, त्यो बृहत पनि भयो। कारण विद्यार्थीको सबै पक्षहरूको विकासका लागि निरन्तर निरन्तर मूल्याङ्कन गर्नु पर्यो र बृहत मूल्याङ्कन प्रक्रियामा निर्माणात्मक र निर्णयात्मक दुवै मूल्याङ्कनलाई समावेश गरिन्छ। जब निरन्तर मूल्याङ्कन गरिन्छ त्यो एक हिसाबले निर्माणात्मक हुन्छ, अनि बृहत मूल्याङ्कन भइसकेपछि त्यहाँ निर्णयात्मकको कुरा पनि आयो। त्यो भएको हुनाले यस र आर दुवै ठिक भयो र यसको सही व्याख्या आर भयो। त्यो भएको हुनाले यसको राइट आन्सर ए चाहिँ हुन्छ। तपाईँले यो क्वेसन कतिको बुझ्नुभयो, तर गाह्रो क्वेसन होइन। प्रश्न नम्बर 24 तपाईँले बुझ्ने खालकै सजिलो छ। तलका मध्ये कुन कथनले विद्यार्थी केन्द्रित शिक्षण विधिको सारलाई समेट्छ भनेको छ। अब विद्यार्थी केन्द्रित भनेपछि शिक्षकको निर्देशनलाई अनुशासित तौरले पालना र ज्ञानलाई कण्ठस्थ गर्न जोड दिने, यो शिक्षक केन्द्रित भयो। ख बालबालिकाको समग्र संज्ञानात्मक, सामाजिक, भावनात्मक र शारीरिक पक्षहरूको विकासमा प्राथमिकता दिने, यो ठिक छ। अब सी विद्यार्थीलाई ज्ञानको निष्क्रिय स्वरूप प्राप्तकर्ता भनेको यो शिक्षक केन्द्रित हुन्छ। निश्चित ढाँचामा भनेको पाठ्यक्रममा आधारित भई विद्यार्थीलाई अपरिवर्तनीय विषयवस्तु सिकाउने, यो पनि पाठ्यक्रमको मकसद भएन। त्यो भएर यसको राइट आन्सर बी चाहिँ हुन्छ। यो बालबालिकाको समग्र संज्ञानात्मक, सामाजिक, भावनात्मक र शारीरिक पक्षहरूको विकासमा प्राथमिकता दिने काम गर्छ। त्यो भएर यसको राइट आन्सर बी हुने भयो भनेर बुझ्नुहोस्। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा जारी नमुना गुनासो सुनवाई कार्यविधि 2074 अनुसार प्रत्येक विद्यालयमा रहने गुनासो सुनवाई समितिमा प्रधानाध्यापकको भूमिका कुन रूपमा रहन्छ भनेको छ। यो तपाईँले घोक्नुभयो कि घोक्नु भएन? यसको उत्तर चाहिँ सहसंयोजकको रूपमा भन्ने छ। यो किताबमा पनि छ, तपाईँले हेर्नुभयो होला, त्यही हिसाबले यसलाई हेर्नुहोस्। अब यो 26 नम्बरको यो बरु कति ख्याल गर्नुभयो, तर तपाईँ हामीले एकदमै बुझ्ने कुरा शिक्षामा 20% बजेट भन्ने कुराबाट पनि हामी यो उत्तर मिलाउन सक्छौँ। कहिलेकाहीँ त्यसरी पनि जान्न। इन्चोन घोषणा अहिलेको दिगो विकासको घोषणासँग सम्बन्धित छ। दिगो विकासको लक्ष्य नम्बर 4 को कार्यान्वयनसँग रिलेटेड छ इन्चोन घोषणा। त्यो हिसाबले तपाईँले यसलाई बुझिदिनु पर्यो है। अब त्यो हिसाबले हामीले बुझौँ। अब यसले कुल ग्राहक उत्पादनको 4 देखि, किनभने इन्चोन घोषणामा सहभागी राष्ट्रहरूको शिक्षा क्षेत्रमा सार्वजनिक खर्च कति प्रतिशतसम्म बढाउन प्रतिबद्धता जनाएका छन् भनेको यसले कुल ग्राहक उत्पादनको 4 देखि 6% र सरकारी बजेटको 15 देखि 20%, यो 20%ले तपाईँहरू यसलाई ट्र्याक गर्न सक्नुहुन्छ है। जो साथीहरूले 20%को कुरा मकसद बुझ्नु भएको थियो उहाँलाई एकदमै सजिलो थियो। त्यो हिसाबले तपाईँहरूले यसलाई चाहिँ हेर्नुहोला, यसरी चाहिँ बुझौँ। अब शिक्षाको विद्यार्थीलाई सामाजिकरणका लागि समाउनुपर्छ शिक्षाले। यहाँ सामाजिकीकरणले तलका मध्ये मुख्यतया कुन कुरालाई इङ्गित गर्छ भनेको छ। यो सामाजिकीकरणको कुरा, सामाजिकीकरण भनेको बच्चा एडजस्ट हुने कुरा, समायोजन हुने कुरा। त्यो भएको हुनाले यसले सामाजिक वातावरणमा समायोजन हुने र त्यसलाई आत्मसात गर्न सक्यो भने सामाजिकीकरण हुन्छ। समायोजन हुन सक्यो, त्यसलाई चाहिँ ग्रहण गर्न सक्यो, बल्ल सामाजिकीकरण भइन्छ है। त्यो भएर यसको बी चाहिँ राइट आन्सर हुन्छ। अब शिक्षकको पेसागत विकासका लागि नेपालमा पछिल्लो समय सुरु गरिएको शिक्षक मेन्टरिङ सम्बन्धी व्यवस्था तलका मध्ये कुन हो भनेको छ। अब यहाँ हामी तीन खालका मेन्टर रहने व्यवस्था छ। एउटा प्राकृतिक मेन्टर रहन्छ जुन सङ्घबाट छनौट हुन्छ। अर्को फिल्ड मेन्टर हुन्छ, त्यो फिल्ड मेन्टर प्रदेश तहबाट छनौट हुन्छ। अर्को शिक्षक मेन्टर हुन्छ, त्यो शिक्षक मेन्टर चाहिँ त्यो मेन्टरको छनौट र परिचालन स्थानीय तहले गर्छ। त्यो भएर यसको राइट आन्सर प्राकृतिक मेन्टर, फिल्ड मेन्टर र शिक्षक मेन्टर क्रमशः सङ्घ, प्रदेश र स्थानीय तहबाट छनौट हुने भनेर बुझ्नु। अब प्रश्न नम्बर 29 हामीले अलिकति नेतृत्व क्षमता विकाससँग सम्बन्धित छ। यो पनि अलिकति अप्सन पढेपछि बुझ्नलाई सजिलो छ साथी। शिक्षकहरूले आफ्नो नेतृत्व क्षमता विकास गर्नका लागि सबैभन्दा प्रभावकारी तरिका कुन हो भनेको छ। ए प्रधानाध्यापकको निर्देशनलाई पर्खने, त्यो भएपछि नेतृत्व विकास हुँदैन। बी शिक्षकहरूकै पेसागत समूहमा सामेल हुने वा शिक्षणबाट बाहिरिएर पूर्ण रूपमा व्यवस्थापकीय पदमा जाने, त्यो पनि तरिका भएन, विकल्पै भएन त्यो भएर बी पनि ठिक भएन। सहकर्मीहरूसँग सहकार्य गर्ने हो, टिचरहरू टिचर टिचर मिलेर सहकार्य गर्ने, शिक्षणका चुनौतीमाथि छलफल गर्ने र नयाँ अभ्यासहरूमा उदाहरणीय कार्य गरेर देखाउने, यो चाहिँ भयो। अब त्यो गरिरहँदा टी पनि पढ्नुपर्छ, किनभने त्योभन्दा उत्कृष्ट डी हुन पनि सक्छ। त्यसैले हेरौँ, विद्यालयका अतिरिक्त क्रियाकलापमा भाग लिने र विद्यार्थीहरू माझ अगुवा बन्ने भनेपछि यो झन् मिलेन। त्यो भएर यसको राइट आन्सर सी चाहिँ हुन्छ। सहकर्मीसँग सहकार्य गर्ने, शिक्षणका चुनौतीहरूमाथि छलफल गर्ने र नयाँ अभ्यासहरूमा उदाहरणीय कार्य देखाउने, यो चाहिँ राइट आन्सर भयो। प्रश्न नम्बर 30, प्रधानाध्यापकले विद्यालयमा सहभागितामूलक योजना पार्टिसिपेटरी प्लानिङको पक्षलाई सम्बोधन गरेका छन् भन्ने कुरालाई कुन कथनले सही प्रतिनिधित्व गर्छ? पार्टिसिपेटरी भनेपछि हेड सरले विद्यालय सुधार योजना बनाउँछ, स्कुलको योजना बनाउँछ। स्कुलको योजना बनाउने भनेपछि अब यसले के भन्यो, सबै शिक्षकलाई आफ्नो योजना बनाउने र एकीकृत योजना बनाउने, त्यसले त शिक्षण सिकाइको योजना मात्रै बन्ने भयो। विद्यालयको वार्षिक योजना बनाउँदा शिक्षक र कर्मचारी बिचमा व्यापक छलफल गर्ने, यो कुरा त ठिकै हो, तर यसले पनि सहभागितामूलक अझै भएन। विद्यार्थी र शिक्षकको सहभागिता योजना बनाउने, यो पनि अझै व्यापक भएन। विद्यालयका है साथी, विद्यार्थीका होइन, विद्यालयका सबै सरोकारवालाको सहभागितामा छलफल गरेर बनाउने। जब सरोकारवालाको अर्थपूर्ण सहभागिता हुन्छ अनि बल्ल सहभागितामूलक योजना बन्छ भने बुझ्ने। प्रश्न नम्बर 31, पाठ्यक्रम कार्यान्वयनका सन्दर्भमा सिकाइका लागि मूल्याङ्कन एसेसमेन्ट फर लर्निङ को प्राथमिक लक्ष्य कुन हो? मैले तपाईँहरूलाई मूल्याङ्कनका दुईटा प्रयोजन भनेर मैले पढाएको थिएँ। एउटा सिकाइको लागि मूल्याङ्कन, त्यसलाई हामी निर्माणात्मक मूल्याङ्कन पनि भन्छौँ अथवा निरन्तर मूल्याङ्कन भन्छौँ। अब अर्को चाहिँ अब के अरे सिकाइको मूल्याङ्कन, त्यसलाई हामी निर्णयात्मक मूल्याङ्कन भन्छौँ। अब यहाँ सिकाइका लागि मूल्याङ्कन भनेको हुनाले यसले शिक्षण र सिकाइमा निरन्तर सुधार गर्ने काम गर्छ भने बुझ्नु पर्यो। यसले शिक्षण र सिकाइमा निरन्तर सुधार गर्ने काम गर्छ भने बुझ्नु पर्यो। शिक्षण र सिकाइमा निरन्तर सुधार गर्छ भने बुझ्नु पर्यो। यसरी बुझ्नु।
अब अर्को प्रश्न नम्बर 32, परियोजना कार्य प्रोजेक्ट वर्कमा आधारित सिकाइको सबैभन्दा महत्त्वपूर्ण फाइदा के हो? यो प्रोजेक्ट वर्कले के काम गर्छ? प्रोजेक्ट वर्क भनेको विद्यार्थीले आफैले गरेर सिक्ने हो, आफैले योजना बनाउँछ, आफै समस्यासँग जुझ्छ, के अरे आफैले समस्या समाधानका काम गर्छ। त्यो भएको हुनाले यसले शिक्षकलाई कम काम, विद्यार्थीलाई धेरै मेहनत गर्नुपर्ने बनाउँछ। त्यो एउटा कुरा त ठिकै पनि होला। अब हामीले अप्सन चारवटै पढेपछि बल्ल हामी क्लियर हुनु। बी, यसले परीक्षामा धेरै अङ्क ल्याउन र सबै विद्यार्थी उत्तीर्ण गर्न मद्दत गर्छ, यो कुरा खास भएन। सी, यसले विद्यार्थीलाई घोक्ने बानीको विकास गर्छ, त्यो कुरो मिलेन। अब डी, यसले विद्यार्थीमा विश्लेषणात्मक क्षमता र समस्या समाधान गर्छ, डी चाहिँ सही उत्तर भयो। योसँग मिल्ने ए र डी हुन्, डी चाहिँ बढी म्याच खायो। अब प्रश्न नम्बर 33, अब यो म्याथमेटिक्स हो, साथीहरूलाई म्याथमेटिक्स पक्कै पनि आयो होला, यो धेरै गाह्रो क्वेसन छैन, तैपनि कतिपय साथीहरू अड्किनुहुन्छ। दिएको भिन्नहरूको घट्दो क्रम कुन ठिक हो भनेको, घट्दो क्रम भनेको के, पहिला ठुलो अनि त्यसपछि क्रमशः सानो हुँदै जाने है, हामी त्यसरी चाहिँ बुझ्न पर्यो। ए घट्दो क्रम, घट्दो क्रम कुन? घट्दो क्रम भनेपछि त यहाँ दशमलवमा आउँछ, तपाईँहरूले यहाँ सबभन्दा ठुलो सङ्ख्याका मुनि ठ्याक्कै त्यो उसको पार्टबाट हालेको छ। जस्तो यहाँ सबभन्दा ठुलो सङ्ख्या भनेको 7/8 छ। अब 7/8 भनेको कति हुन्छ? तपाईँहरूले 7/8लाई भाग गरेर राख्नुभयो भने 7 डिभाइडेड बाई 8 भनेको 0.875 हुन्छ। अब त्यसपछि अर्को छ 5/6, 5 डिभाइडेड बाई 6 भन्नु भने 0.83। यसरी क्रमशः घट्दै जान्छ, क्रमशः घट्दै जान्छ। त्यो भएर यसको राइट आन्सर 7 का मुनि 8, 5 का मुनि 6, 4 का मुनि 5 र 3 का मुनि 4 चाहिँ रहन्छ। यो चाहिँ सबभन्दा घट्दो क्रमको चाहिँ उत्तर यो सही हो भनेर बुझ्नु पर्यो। ए is right हुन्छ। प्रश्न नम्बर 34, शिक्षामा प्रयोग भइरहेको एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीमा तल दिएका मध्ये कुन विवरण कम मात्रामा समावेश गरिएको छ इमिसमा भनेको छ। अब अहिले अनलाइनमा आधारित छ, तपाईँहरूले हेर्नु भएको छ। त्यहाँ अपाङ्गताको विवरण, हालिन्छ, अपाङ्गताको विवरण भरिएकै हुन्छ। अनि बी सिकाइ उपलब्धि, विद्यार्थीको डिटेल सिकाइ उपलब्धि, अहिले त ग्रेड सिटहरू नै हामी इमिस मार्फत चाहिँ ग्रेड सिट पनि हामीले सबै निकाल्न सक्छौँ। अब सी यो डी को चाहिँ विद्यालयको भौतिक विवरण हो है साथीहरू, त्यो भौतिक विवरण हो या शैक्षिक विवरण भएर आएको छ, त्यो भौतिक विवरण विद्यालयको डिटेल भौतिक विवरण पनि भरिन्छ। विद्यार्थीको पारिवारिक विवरण त्यहाँ हुँदैन, सिम्पली त्यहाँ बाबाआमाको नाम लेखिन्छ, तर पारिवारिक विवरण भनेको बाबाआमाको नाम मात्रै होइन, त्यहाँ दाजुभाइ दिदीबहिनीदेखि लिएर सबै भयो भने बल्ल पारिवारिक विवरण हुन्छ। परिवारको आर्थिक अवस्था लेखियो भने ती कुराहरू खास लेखिँदैन। त्यो हिसाबले पनि हामी यसलाई यो थोरै विश्लेषण गरेर हामीले जान्ने विषय चाहिँ हो। प्रश्न नम्बर 35 त हजुरहरूले बुझिहाल्नुहुन्छ, विशिष्टीकरण तालिका। त्यसलाई विशिष्टीकरण तालिकाको प्रयोग भनेको हामी प्रश्नपत्र निर्माण गर्नका लागि गर्ने हो। पाठ्यक्रमका सबै क्षेत्र समेटेर प्रश्न बनाउनका लागि हामी विशिष्टीकरण तालिकालाई प्रयोग गर्छौँ। त्यो हिसाबले प्रश्न नम्बर 35 ले डीलाई माग्छ, पाठ्यक्रमका सबै विषय क्षेत्र र तोकिएका संज्ञानात्मक तहलाई सम्बोधन गर्ने गरी विद्यार्थी मूल्याङ्कनको प्रश्नावली निर्माण गर्नु भन्छ। अब प्रश्न नम्बर 36, यो कहाँबाट आएर इतिहासको एउटा क्वेसन आएर चाहिँ शैक्षिक इतिहासको क्वेसन एमएससी हो। यो प्राचीन कालकामा नेपालले भोट पठाएका शील वर्मा कुन बिहारका विद्वान थिए भनेको छ। यो भृङ्गी बिहारका थिए है। यसको राइट आन्सर बी चाहिँ राइट आन्सर रहन्छ। अब 37 को यसै अड्कल गर्न सकिन्छ। सामाजिक निर्माणवाद अनुसार सिकाइ प्रभावकारी बनाउन तलका मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो भनेको छ। सामाजिक निर्माणवाद, त्यसका लागि सिकाइ प्रभावकारी बनाउनका लागि सामाजिक संवाद र अन्तर्क्रिया चाहिन्छ।
सामाजिक संवाद र अन्तर्क्रियालाई जोड दिनुपर्छ भनेर बुझ्ने। अब तलका मध्ये कुन वाक्य बालमैत्री शिक्षाको अवधारणासँग मिल्दोजुल्दो छ? यो पक्कै पनि सजिलो छ। नम्बर 1, बाल समावेशीकरण बालमैत्री शिक्षा पद्धतिको महत्त्वपूर्ण पक्ष हो। एकदम मिठो अप्सन आइहाल्यो, तर हामी यसो भनेर रोकिनु हुँदैन, के अरे उत्तर दिइहाल्नु हुँदैन। BCD पनि हेर्नुपर्छ। बीले बालमैत्री शिक्षा पद्धति मेधावी बालबालिका बाल विकासका लागि आवश्यक हुन्छ। अब यो सङ्कुचित कुरा हो। अब बालमैत्री शिक्षा पद्धतिलाई भौतिक पूर्वाधार सबैभन्दा महत्त्वपूर्ण पक्ष, त्यो पनि मिलेन। बालमैत्री विद्यालयमा सामान्य बालबालिकालाई शिक्षा दिइन्छ, यो पनि भएन। त्यो भएको हुनाले यसको राइट आन्सर के रहेछ भन्दा ए चाहिँ राइट आन्सर। समावेशीकरण बालमैत्री शिक्षा पद्धतिको महत्त्वपूर्ण पक्ष हो भनेर बुझ्नु पर्यो। त्यो कुराहरू मिलिहाल्यो। अब प्रश्न नम्बर 39 पक्कै पनि हजुरहरूले मिलाइसक्नु भएको छ। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायत विषयको अभिलेख तथा सहयोगको लागि अभिभावकसँग छलफल गर्ने कुरा, त्यो अभिभावकसँग छलफल गर्ने कुरा यो सञ्चार तथा सहकार्य सम्बन्धी सक्षमता, सञ्चार तथा सहकार्य सम्बन्धी जुन सक्षमता नम्बर 5 सँग सम्बन्धित छ। पहिलो हाम्रो विषयवस्तुको ज्ञान, दोस्रो शिक्षण विधि सम्बन्धी ज्ञान, तेस्रो सिकारु सम्बन्धी ज्ञान, चौथो के अरे सिकाइ वातावरण कक्षा व्यवस्थापन, पाँचौँ सञ्चार तथा सहकार्य। यो सञ्चार तथा सहकार्य सम्बन्धी सक्षमताभित्र पर्छ। अभिभावकसँग, सहकर्मी शिक्षक साथीहरूसँग खोज गर्ने, अन्तर्क्रिया गर्ने, सञ्चार गर्ने, पृष्ठपोषण लिने कुराहरू यो सञ्चार तथा सहकार्यभित्र पर्छ भनेर बुझ्नु, त्यो कुराहरू बुझ्ने। तलका मध्ये कुन संयोजनले शैक्षिक सुशासनको मूल्य मान्यतालाई सही रूपमा प्रतिबिम्बित गर्छ? शैक्षिक सुशासन, असल शासन, राम्रो शासन, विधिको शासन भनेको मिठो शासन। अब अधिकार हस्तान्तरण, दण्ड र निगरानी भनेको छ, त्यसले भएन। पारदर्शिता, उत्तरदायित्व, सहभागिता र न्यायोचित निर्णय, यो गजबको कुरा आयो। पारदर्शिता हुनु पर्यो, उत्तरदायित्व हुनु पर्यो, सहभागिता हुनु पर्यो, न्यायोचित निर्णय हुनु पर्यो, त्यो एकदम ठिक छ। अब सी औपचारिकता, परिपत्र, कार्यसूची र सजगताले भएन। निरीक्षण, अनुशासन, पुरस्कार एवं दण्डात्मक कारबाहीले काम गरेन। सबभन्दा महत्त्वपूर्ण कुरा पारदर्शिता, उत्तरदायित्व, सहभागिता र न्यायोचित निर्णय चाहिन्छ भनेर बुझ्ने। प्रश्न नम्बर 41 छ, शिक्षण पद्धतिमा अनुसन्धानलाई महत्त्वपूर्ण पक्ष मानिन्छ। अनुसन्धानका धेरै प्रकार र स्वरूप हुन्छन्, तीमध्ये शिक्षण सिकाइ प्रक्रियामा अभिन्न अङ्गको रूपमा कुन रहन्छ? त्यो अभिन्न अङ्गको रूपमा रहने कार्यमूलक अनुसन्धान रहन्छ भने बुझ्ने। कार्यमूलक अनुसन्धान शिक्षण सिकाइ प्रक्रिया सँगसँगै रहन्छ, यसरी बुझ्ने। अब प्रश्न नम्बर 42 यो आइक्यूसँग रिलेटेड क्वेसन छ। तल दिएको अङ्क श्रृङ्खलामा छुटेको दुई सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ चाहिँ के छ भने 2 दिया छ, 5 दिया छ, 11 दिया छ, 23 दिया छ, दुईटा डट दिया छ। अब यसको सिक्वेन्स हेर्नुहोस्, 2 र 5 को बिचमा 3 को ग्याप छ, अनि 5 र 11 को बिचमा 6 को ग्याप छ, भनेपछि 3 दुना 6 छ, 6 को ग्याप भनेपछि 3 दुना 6, 6 को ग्याप बढी भएको रहेछ। 11 र 23 को बिचमा 12 को ग्याप छ, त्यो भनेको 6 दुनो 12 हो। अब 11 र 23 को बिचमा कति हुनु पर्यो? अब 23 पछि कति आउनु पर्यो? अब पालो आयो 12 दुनो 24 आउनु, 24 को अन्तर हुने भयो। 24 को अन्तर भनेको 23 प्लस 24 भनेको 47 हो, त्यहाँ 47 आयो। 47 आइसकेपछि अब 24 दुना 48 आयो, 47 प्लस 48 भनेको कति हुन्छ? 95 हुने भयो। भनेपछि यसको राइट आन्सर 47 र 95 हुन्छ, 47 र 95 हुन्छ। यसरी जान्नुपर्छ। यो म्याथमेटिकल पार्ट चाहिँ छ। यो साथीहरूले अलिकति ट्रिक थाहा भएको साथीहरूले पक्कै मिलाउनु भएको छ। यो प्रश्न नम्बर 43 मैले धेरै पढाएको थिएँ, तपाईँहरूलाई पनि ख्याल छ विश्वसनीयताको बारेमा। यो विश्वसनीयता भनेको परीक्षण नतिजाको स्थिरता हो। स्थिरता, भर पर्ने सक्ने गुण, एकरूपता आदिको बारेमा जानकारी गर्छ यसले। भनेको परीक्षणको साधनलाई पटक पटक प्रयोग गर्दा पनि उसले उस्तै नतिजा दिन्छ।
अथवा एकपटक परीक्षा लिएको केही समयपछि फेरि परीक्षा लिँदा पनि उस्तै नतिजा दिन्छ, त्यसलाई स्थिरता भर पर्न सक्ने गुण भनिन्छ, त्यो चिज हेरिन्छ भनेर बुझ्नु पर्यो। अब प्रश्न नम्बर 44, अब यसो यो हामी आफैले अड्कल गर्ने कुरा हो। समूहगत सिकाइ कार्यान्वयनको आरम्भमा तपाईँ ग्रुपमा टिचिङ सिकाइ गर्नुहुन्छ, सुरुवातमा के काम गर्नुहुन्छ भनेर बुझ्नु। त्यसैले सुरुवातमा के हुन्छ, समूहको आकार, कति कतिजनाको समूहको आकार बनाउने त्यो जान्न पर्यो। समूहमा कसको भूमिका के हुने भूमिका दिन पर्यो, उनीहरूको अपेक्षा हेर्न पर्यो र नियमहरू, त्यो समूहले पालन गर्ने नियमहरूको बारेमा व्याख्या गरिदिनु पर्यो। एकदम राम्रो कुरा। त्यो भएको हुनाले यसको राइट आन्सर एले क्लियर गरिसकेको छ। अब हामी बिसीमा पाठयोजना सामग्री कार्यविधिको व्याख्या हामी गर्दैनौँ। सबैलाई स्वतन्त्र रूपमा समूहमा काम गर्न दिने कुरै हुँदैन। सुरुमै समूहले जे जसरी कार्य गरे पनि स्वस्फूर्त हुन दिने यो पनि भयो। सुरुमा समूहको आकार कस्तो हुन्छ, तिनीहरूको भूमिका के हुन्छ, त्यसैले के अपेक्षा गर्ने, त्यहाँका समूहका नियमहरू के के हुने, त्यो कुराहरू प्रश्न पारिदिनुपर्छ। प्रश्न नम्बर 45, मिश्रित सिकाइ, यसलाई हामी ब्लेन्डेड लर्निङ भन्छौँ। ब्लेन्डेड लर्निङको यथार्थपरक परिभाषा, ब्लेन्डेड लर्निङ भनेको फेस टु फेस हो। फेस टु फेसलाई हामी उपस्थितिमूलक कक्षा भन्छौँ। फिजिकल क्लास र अनलाइन क्लासको मिश्रित स्वरूपलाई हामी ब्लेन्डेड भन्छौँ। अनलाइन पनि छ, फिजिकल पनि छ, त्यो मिश्रित हुन्छ। त्यसैले अनलाइन माध्यमबाट गरिने मिश्रित शिक्षण सिकाइ प्रक्रिया र क्रियाकलापले भएन, शिक्षक बिना नै भन्ने पनि भएन। उपस्थितिमूलक कक्षा र अनलाइन शिक्षणलाई मिश्रण गरेर सिकाइलाई प्रभावकारी बनाउने प्रक्रिया, त्यसलाई हामी मिश्रित सिकाइ भन्छौँ, ब्लेन्डेड लर्निङ भन्छौँ भनेर बुझ्छौँ। नेपालको विद्यमान पाठ्यक्रमले व्यवहार कुशल सिपहरू सिक्ने अवसर दिनुपर्ने कुरा उल्लेख गरेको छ। विद्यालयमा यस्ता सिपहरू कसरी सिकाइ गरिन्छ? यो अलग्गै विषय त छैन, अलग्गै विषय छँदै छैन, त्यो टुङ्गिहाल्यो। प्रत्येक विषयमा व्यवहार कुशल सिप सम्बन्धी छुट्टै विषयवस्तु त्यसरी पनि साध्य लाग्दैन, त्यो पनि छैन। अर्को विषयवस्तु सिकाइका क्रियाकलापसँग विषय व्यवहार कुशल सिप सम्बन्ध एकीकृत गरे। जुन विषयवस्तु आउँछ त्यही विषयवस्तुमा सफ्ट स्किलका कुराहरू सिकाउनु पर्यो भन्ने कुरा सी is right चाहिँ हुने भयो। अब 47 को क्वेसन त हेर्दै सजिलो छ। सहयोगमा सहयोगात्मक सिकाइ हो। सिकाइको महत्त्वपूर्ण विशेषता के हो? यो सहयोगात्मक सिकाइको मुख्य विशेषता भनेको सामूहिक सिकाइ हो। यहाँ यो प्रश्न टाइप गर्दा कता कता अलिअलि मिस्टेक भएर छ साथी हो, हजुरहरूले त्यो क्वेसनकै पार्टबाट पनि हेर्नुहोला। यसलाई हामी सामूहिक सिकाइ भन्छौँ। सहयोगात्मक सिकाइ भनेको समूहमा सिक्ने एउटा पद्धति हो, त्यति बुझ्नुहोस्। अर्को पाठ्यक्रम विकासको सन्दर्भमा बृहत, एकीकृत र सान्दर्भिक ज्ञान प्रदान गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त पाठ्यक्रम विकासको सिद्धान्त के हो? त्यहाँ बृहत पनि छ, एकीकृत पनि छ, सान्दर्भिक पनि छ, तिनवटा पार्ट। त्यो भएको हुनाले यो बाल केन्द्रितले यसले काम गरेन, उपयोगिताले भएन, समन्वय गर्नु, समन्वयको सिद्धान्त, यो तिनवटा पक्षलाई समन्वय गरेर हेरियो भने त्यो चाहिँ समन्वयको सिद्धान्त हुन्छ भनेर बुझ्नु। रुब्रिक्सको बारेमा मैले हजुरहरूलाई पढाएको थिएँ, थाहा पाउनु भएको छ, पक्कै पनि ख्याल गर्नु भएको छ होला। रुब्रिक्स भनेको मूल्याङ्कनको मापदण्ड हो, यो आधिकारिक मूल्याङ्कनको साधन हो, यो अङ्कन निर्देशिका हो। यसमा मूल्याङ्कनका आधारहरू हुन्छ, अनि त्यसको अङ्कनको तह हुन्छ, अनि त्यसका सूचकहरू हुन्छ। त्यो भएको हुनाले मूल्याङ्कनको निश्चित मापदण्ड र कार्य सम्पादन स्तर के अरे निर्धारणको साधनको रूपमा हामी रुब्रिक्सलाई लिने गर्छौँ। अब बीले त विद्यार्थीले गर्नुपर्ने सबै क्रियाकलापको सूची र विवरण राख्ने अभिलेख भनेपछि यो पोर्टफोलियोतिर जान्छ, यो पोर्टफोलियोतिर जान्छ। सीले प्रश्नको सूची र उत्तर कुञ्जिका भनेपछि काम गरेन। डीले प्राप्ताङ्क विवरण राख्ने अभिलेख र वैकल्पिक परीक्षणका उपाय भनेपछि यो पनि काम गरेन। प्रश्न नम्बर 50 मा जाउँ। एउटा विद्यालयले शिक्षक र विद्यार्थीको अन्तर्क्रिया, गृह कार्यको अभिलेख लगायतका सिकाइका विषयवस्तु व्यवस्थित गर्न तलका मध्ये कुन सफ्टवेयरको प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ भनेको छ। अब यो विद्यालयले प्रयोग गर्ने रहेछ, शिक्षक विद्यार्थीको अन्तर्क्रिया नि हेर्ने, गृह कार्य पनि हेर्ने, सबै हेर्नु पर्यो। त्यो हेर्नका लागि शैक्षिक सूचना व्यवस्थापन प्रणाली इमिसले काम गर्दैन है, गृह कार्यको अभिलेख लगायतका कुराहरू इमिसमा हुँदैन। अब सिकाइ व्यवस्थापन प्रणाली भन्छ, यसलाई एलएमएस भन्छ, यसलाई एलएमएस भन्छ।
यसलाई सिकाइ व्यवस्थापन प्रणाली LMS भन्छ। अब पुस्तकालय व्यवस्थापन प्रणाली त झन् यसले काम गरेन, परीक्षा व्यवस्थापन प्रणाली त परीक्षासँग मात्रै सम्बन्धित भयो। यसरी हेर्नु, त्यो हिसाबले अब आज धेरै साथीहरूले पक्कै पनि राम्रो गर्नुभएको छ, पक्कै पनि राम्रो गर्नुभएको छ। म साथीहरूलाई हार्दिक बधाई पनि दिन्छु, शुभकामना पनि दिन्छु। जो साथीहरूले 25वटा भन्दा बढी मिलाउनु भएको छ है, 25वटा मिलाउनु भएको छ, त्यो साथीहरूको नाम निस्कन्छ। फेरि इमान्दारीपूर्वक है, कोही कोही साथीहरू त मैले 2-3 वर्ष 30वटा मिलाएँ सर, मेरो त नामै निस्केन भन्ने पनि साथीहरू पाउनु भएको छ। अब यो त्यसमा त लाइसेन्समा 25वटा मिलाएपछि पास हुने भइन्छ, माइनस हुँदैन। त्यो भएको हुनाले साथीहरूले पक्कै राम्रो गर्नुभएको छ। हामीले तयारी गरे अनुसार नै साथीहरूको एक प्रकारले क्वेसनहरू पनि आएको छ। तर अहिलेका क्वेसनको प्याटर्न भनेका क्वालिटेटिभ हुन्छन् भनेर बुझ्नु पर्यो। त्यो क्वालिटेटिभ क्वेसनमा झन् कन्टेन्ट बुझेर पढ्नुपर्छ, त्यो घोक्नलाई दुःख गर्नु परेन। एकाध हामीले घोक्ने याद गर्ने क्वेसन बाहेक अरू क्वेसनहरू बुझेर उत्तर दिन सक्ने खालका छौँ। अब साथीहरूलाई पुनः बधाई शुभकामना दिँदै अब गुरुमन्त्र एकेडेमी मार्फत यहाँहरूले जुन शिक्षक सेवा आयोग का जुन कक्षाहरूमा सहभागी हुनुभएको छ, त्यो खालको एउटा अवसर पाउनु भएको छ, त्यो अवसरका लागि साथीहरूलाई यस्तै माया आगामी दिनमा पनि गरिदिनु हुनेछ भन्ने मैले आशा विश्वास राखेको छु। र के अरे साथीहरूले जो यति मिलाउनु भएको छ, अब माघ के अरे मङ्सिरको लास्टमा हाम्रो माध्यमिक तहको विज्ञापन खुल्छ, अनि माघतिर चाहिँ हाम्रो निम्न माध्यमिक तहको विज्ञापन लगायतका कुराहरू कार्यतालिका आएको छ। कार्यतालिका अनुसार नै तपाईँहरू तयारीका लागि जुट्न मैले साथीहरूलाई अनुरोध गर्दै आजको कक्षामा, आजको यो जुन फिडब्याक कक्षामा म साथीहरू सबैलाई पुनः जुन फेसबुक लाइभमा जोडिनु भएको छ सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुने लाग्छु। हस्, धन्यवाद साथीहरू, नमस्कार।